राजा राजा राजा। ए फुलबारीमा फुलको बेर्ना गर्यौ बाबु दुखीको जयर्ना।
5 वर्षमा तपाईँको बिहा भएको, त्यही पनि गर्व समेत हिसाब गरेर,
5 वर्ष गर्व हिसाब गरेर 5 वर्षमा बिहा भयो।
अनि यही घरमा बिहाएर लिएर आउनुभयो।
यही घरमा बिहा ले बाबु।
आएपछि त थाहा नै पाउनु भएन र कसको आयो
कता थाहा भयो नि, अब डोलीमा हाल्यो रुन्चे खाजा हालिदिए आमाहरू सबैले है, बिहामा रुन्चे खाजा हाल्छन् नि। अलि माथिबाट आएको थिएँ, अन्त म त रोटी खान्छु भने त्यहाँ त अनि त्यो झोलुङ्गो थियो हल्ला पनि के, त्यो झोलुङ्गो जस्तो थियो डोला थियो, बोक्ने डोले त हाँसे। अनि ऊ त्यहाँ छ नानी रोटी ऊ त्यहाँ भन्यो है।
ए बिहाउलीले रोटी खोज्नुभयो।
ए यस्ता राम्रा कोही पनि पाउँदैन, नाच्छु मात्रै म त मोया चाहिँ लाउँदैन बतासैले।
हे छ तिम्रो हे डराउने बानी काजल जस्तै रहेछिन् नि ती नानी।
ए घरमै छ भो मेरो त साँचो छ, बरु तिमलाई दिदी श्रीमानको खाँचो छ बतासैले।
हे अब मैले अन्त हे पिरती जोड्दैन, श्रीरामले कहीँ गनी छोड्दैन।
ए जोडी मिल्छ दाइसँग माया लाम घाममा सुकाऊ श्रीराम श्रीराम बतासैले। दाइसँग माया लाम घाममा सुकाऊ श्रीराम श्रीराम बतासैले।
ए नियाली चोयाको डोको बाबु देख्न थियो मलाई खुब धोको, नियाली चोयाको डोको।
हे आकाशमा चिलघुमा फनाना, हजुरको नाम के हो भन्नु न, फुल्यो गुराँस भनम कि नभनम एउटा कुरा छ।
चक्लेट नखानु, दाँत किराले खान्छ, कापी कलम किन्नु है।
हस्।
1000 तिमीलाई। कतिको माया लाग्छ आमाको?
मलाई त लाग्दै लाग्दैन, हामीलाई त छोडेर जानुभएको थियो।
किन यति राम्रा छोरीलाई छोडेर जाने आमा कस्ती हुनु होला? मामुको याद आएको छ कि नै? किन आउँदैन? हेर्नुहोस् त, सानो बच्चा धरधरी रोयो। यो सानो बच्चा त 8 वर्षको हो, बुझ्ने भएर रोएको छ।
नातिनी भरि छैन, छोडेर गइदियो त नि नातिहरूलाई।
कतिवटा बच्चा छोडेर?
3टा बच्चा छोडेर।
रु 50,000 कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनका तर्फबाट हामी उहाँको बुवालाई दिनेछौँ। यो इन्द्रेणी फाउन्डेसनका तर्फबाट।
पिटिक पिटिक हिँड्ने घोडा आइपऱ्यो नि जुत्न, भारी पोकाइ परेपछि के सक्थ्यो र कुद्न। ए घन्की दे मादलु, घन्की दे मादलु, भाँच्ने हो कम्मर।
श्रीमती श्रीमानसँग नबस्नुको कारण के छ? श्रीमानले जाँड खाने, जुवा खेल्ने, काम नगरिदिने, त्यो पीडाले घाव हुन पनि सक्छ, अथवा श्रीमती नै बदमासी भएर घाव हुन पनि सक्छ।
सामान्य बाटोमा स्वागत कार्यक्रम। ल है, तपाईहरुलाई स्वागत छ हाम्रो शहीद लखन गापा वडा नम्बर 7 खाप्दी भन्ज्याङ सबैलाई स्वागत छ। उचालेर उभिने मान्छे सामान्य। ए के सर, बाटो छेक्दा होइन, हामीले बाटो खुल्ला गरिदिए तपाईँहरूलाई, बाटो छेक्दा होइन।
शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 खाप्दी भन्ज्याङमा आएका छौँ। अमेरिकामा रहनुभएका वरिष्ठ समाजसेवी प्रेमकुमार श्रेष्ठको यो ससुराली गाउँ पनि हो।
हो, ससुराली गाउँ।
प्रेम दाजुले हामीलाई धेरै माया गर्नुहुन्छ र यहाँ जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीले आएर इन्द्रेणीलाई दोसल्ला खादा लगाएर टिका लगाएर सम्मान गर्नुभएको, स्वागत गर्नु।
सानो स्वागत कार्यक्रम
दाजु, इन्द्रेणी कतिको हेर्नुहुन्छ?
सधैँ हो त, सधैँ हो, कहाँ एक दिन मात्रै हो र। यो इन्टरनेसनल प्रोग्राम हो, सबै दुखी गरिब बुढाबुढी युवा बुढा सबैले हेर्ने प्रोग्राम हो। तपाईँलाई त सबैले भगवान् भन्छन्, हामी भगवान् त भन्दैनौँ, तपाईँ मानव नै हो, तर मानव लागिको उद्धार गर्ने मानव भन्छौँ तपाईँलाई हामी।
धेरै धेरै धन्यवाद छ दाजु, एकदम।
ल यो मेरो तर्फबाट मेरो हरिकुमार श्रेष्ठ भुपुस है, हरिकुमार श्रेष्ठ 10,000 रुपियाँ छ दुखी पीडितलाई।
तपाईँको शुभ नाम? तपाईँ त आर्मी हो नि पहिला। हरिकुमार श्रेष्ठज्यूले रु 10,000 यो के को लागि हो? दुखी पीडितको लागि रु 10,000। उहाँलाई जोरदार तालीसहित हामी सम्मान गर्छौँ।
गणेश कुमारी भण्डारी
गणेश कुमारी भण्डारी आमाले 2000 यो इन्द्रेणी व्यवस्था चियाको लागि भनेर।
इन्द्रेणी चिया
चिया खानबाट।
सूर्यकुमारी तिवारी।
सूर्यकुमारी तिवारी, अनि यो कसको लागि आमा?
हजुर, यो असहाय अपाङ्गहरूको हजुर 3000।
कति छ? सूर्यकुमारी तिवारीले 3000 असहाय अपाङ्गलाई।
तिवारी।
टेकेन्द्र बहादुर थापाले 2000 कसलाई हो?
दुखी गरिबहरूलाई।
दुखी गरिबलाई। टेकेन्द्र कुमार थापाले 2000 दुखी गरिबलाई। तपाईँ नाम के हो?
मेरो गीता लम्साल।
गीता लम्सालले 2000 कसलाई हो?
यो दुखी गरिब।
ओहो, नाम के हजुरको?
ढकबहादुर। सधैँ हेर्छु, सधैँ रमाइलो लाग्छ, राम्रो लाग्छ हजुरको चाहिँ नि शब्द आवाजहरू, कार्यक्रमहरू। एकपल्ट आउने विचार छ, सकिन्छ कि सकिन्न हामी आउन?
आउन सकिन्छ, मजाले सकिन्छ है। स्टुडियो बनेपछि आउनुहोस् है।
हजुर।
हस्,
एउटा त्यो इन्द्रेणी स्टुडियोमा अस्ति आगलागी भयो भने हामी होइन, त्यो के हो त?
हाम्रो होइन नि, स्टुडियोमा होइन, त्यसै गफ लगाइदिएको
त्यो हामी त कन्फ्युजमा छौँ, त्यो पनि क्लियर गरिदिनुहोस् आज।
त्यो होइन। एक इन्द्रेणी कम्प्लेक्समा आगलागी भएको थियो, त्यहाँ म निभाइदिन गएको हो क्या।
ए
विपत्तिमा त हामी जान्छ नि त, त्यत्रो आगलागी भएपछि निभाउन जानु परेन, निभाउन गइदिएको इन्द्रेणी फुडल्यान्डमा।
एकदम।
तिनमाया श्रेष्ठ रु 2000 दुखी गरिबलाई।
कृष्ण कणेर दाई टुप्लुक्क भेटियो, टुप्लुक्क भेटियो, स्वर्ग जाने रहरै मेटियो, गोर्खा मन कामना झ्यापै माया लैहालौँ भने नि ठिक छैन जमाना, टुप्लुक्क भेटियो, टुप्लुक्क भेटियो, स्वर्ग जाने रहरै मेटियो, गोर्खा मन कामना झ्यापै माया लैहालौँ भने नि ठिक छैन जमाना।
भगवान्ले कृपा गराउन गरे खान तपाईँको नि इच्छा सिद्ध होस्। अब हामीलाई अहिलेलाई पुगिए यो दुःख भयो भने हजुर भाटामा भेट्न आउँला। अनि।
आहा आहा,
बाबु धन्यवाद छ बाबु, सधैँ यस्तै भएर देख्न पाऊँ बाबु राजा बाबु।
भयो, टिका धेरै नलाउनु,
ल बाबु राजा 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 राजा
टिका नलाउनु, टिका धेरै कलाकारहरूलाई लगाइदिनु, अरू कलाकारलाई लगाइदिनु, कलाकारहरूलाई।
ल स्वागत छ है है।
हजुर नमस्कार छ, कहाँ हुनुहुन्छ? हजुर। अनि कति राम्रो डाले घाँस रहेछ नि त आमा।
अनि बाबु घाँसै घाँस छ बाबु, बस्तु पाल्छन् नि त गाई गोरु, गोरु कसान जुरे गोठामा जुरे, रातो गोरु जुरे छ बाबु।
हो हो, पनि तपाईँहरूकै हो?
हो यो नि हाम्रो यो
ए ल,
मैले छोरो चाहिँ फारममा काम गर्छ नि त, जेठो छोरो यो जन्मिया घरि यही हो बाबु।
तपाईँ बिहार आएको घर यही हो? कहाँबाट आउनुभएको? माइती कहाँ?
दार्चेउ के दाइ आफ्नो दार्चे घैरुम दार्चे घैरुम।
ए दार्चेबाट। यहाँ कति वर्षको हुँदा बिहा भएको त तपाईँको?
मेरो बाबु मेरो त बिहा त 3 वर्ष थियो, 5 वर्ष गर्भ हिसाब लाएर बिहा अरे कहाँ अँगाला हालेर।
5 वर्षमा तपाईँको बिहा भएको, त्यही पनि गर्भ समेत हिसाब गरेर।
5 वर्ष गर्भ हिसाब गरेर 5 वर्षमा बिहा भयो।
तपाईँको बुढा कति वर्षको हुनुहुन्थ्यो त?
बुढा अलिक बुढै हुनुहुन्थ्यो, अलि मभन्दा 10-11 वर्ष अलि जेठो।
बुढै भन्नाले जेठो। हाम्रो शिवजीको बुवा 10 वर्ष जेठो। अनि यही घरमा बिहाएर लिएर आउनुभयो।
यही घरमा बिहा रे बाबु।
आएपछि त थाहा नै पाउनु भएन र कस कहाँ आयो कहाँ?
कता थाहा भयो नि, अब डोलीमा हाल्यो रुन्चे खाजा हालिदिए आमाहरू सबैले है, बिहामा रुन्चे खाजा हाल्छन् नि नातो बाँधेर, त्यो हालेर म त अलि माथिबाट आएको थिएँ। अन्त म त रोटी खान्छु भने त्यहाँ त अनि त्यो झोल्ङ्गो थियो हल्ला पनि के, त्यो झोल्ङ्गो जस्तो थियो डोला थियो, अहिले त ताम्दानी कारकेस छ नि त, अहिले त गाडी आयो। अनि त्यहाँ त त्यो झोल्ङ्गा लाग्यो, घरदेखि माथि स्कुल थियो, त्यो स्कुलमा ल्याएर त मेरो रोटी खोइ भनेको थिएँ। अनि त्यहाँबाट त त्यो बोक्ने डोले त हाँसे, अनि ऊ त्यहाँ छ नानी रोटी ऊ त्यहाँ भन्यो है।
ए ब्याउलीले रोटी खोज्नुभयो। अनि अब भेटिया भए पनि त बुढाले खाइदिनु हुँदो त्यो रोटी त होइन र।
मैले रोटी खोजेँ बाबु, म बालाखा मान्छे नि त, झोल्ङैमा हालेको थियो नि, उहीँ त्यही बोराको झोल्ङ्गो हुन्थ्यो नि त उ बेला त, डोला डोला हो, त्यही डोलामा हालेको थियो।
हामी यतिखेर गोर्खा नामजुङ धुसेनीमा छौँ। यो शहीद लखन गाउँपालिका वार्ड नम्बर 9 हो। र आमा कौशिला बन्जराले आफ्नो अतीतको कुरा गरिराख्नु भएको छ। स्वर्गीय बुवा खडा प्रसाद बन्जराको सम्झनामा उहाँका 4 भाइ छोरा, 3 बहिनी छोरी, अनि उहाँका देवरहरू, नाति नातिना, उहाँका सबैको एउटा उपस्थितिमा उहाँको 5 वर्षमा बिहा गरेर ल्याएको घरमा आएर सम्झिनु भएको छ।
पनाती
उहाँका छोरा शिवप्रसाद बन्जरा अस्ट्रेलियामा बस्नुहुन्छ। शिवजीलाई आमाले भन्नुभएछ, आमा तपाईँलाई हामी के गरौँ भन्दा, होइन बाबु केही तीर्थशीर्थ गराउनु पर्दैन।
मलाई इन्डियानी ल्याइदेऊ बाबु, त्यो के अरे एलाइची है, मेलैचीको पानीको त्यो काँठ काँठै जाँदा र त्यो भिरभिरै जाँदा, हे बाबु तिमी कसरी खाऊ भन्थ्यो टिभी हेरेर बाबुलाई।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ गाडी उठ्नु त्यो गढे गाडी, अनि त्यहाँबाट चाहिँ त्यो उसमा भलमा क्या हिलोमा त्यो काल्पे काल्पे चोप है कतातिर हो।
हो।
अनि त्यहाँबाट त त्यसो भन्थेँ। अनि त्यहाँबाट ल्याएर मलाई त्यो यहाँ त्यो बाबुको अनुहार मात्रै देख्न पाएँ म कस्तो हुन्थेँ।
मलाई काशी गएँ भन्दा नि बाबुकै बाबुसँग भेट हुँदालाई मलाई
अलि जति बेला नि फोन गर भाइलाई त्यही भन्थ्यो भन्ने क्या आमा। के अरे भाइले के ल्याइदिने आमालाई भन्दा मलाई इन्द्रेणी भन्नुभयो।
हेर्नुहोस् त, वास्तवमा यतिखेर मेरो आमा त स्वर्गमा हुनुहुन्छ, बुवा पनि स्वर्गमा हुनुहुन्छ। प्रत्येक आमाले त्यत्तिकै माया गर्नुभएको छ। मसँग निरन्तर खट्ने भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद दिन्छु। जो जो खट्नुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद छ। र आमाका चार भाइ छोरा लेखप्रसाद बन्जारा, उहाँको श्रीमती विमला, चक्रपाणी माइलो, पवित्रा उहाँको बुहारी, इगे प्रसाद साइलो उहाँकी गीता साइली बुहारी, शिवप्रसाद बन्जारा यहाँ हुनुहुन्छ, सिडनीबाट आउनुभएको छ अस्ट्रेलियाबाट, उहाँको जीवनसङ्गिनी पवित्रा आर्या र आर्यन आयन दुईवटा छोराछोरी र उहाँको जीवनसङ्गिनी अस्ट्रेलियामा हुनुहुन्छ, अरू सबै यहाँ हुनुहुन्छ।
आयन
अनि जेठी छोरी मिना ढकाल अनि उहाँको श्रीमान देवी ढकाल, शोभिता अमगाई माइली, ज्ञानेन्द्र अमगाई ज्वाइँ साहब, इन्दिरा खनाल कान्छी छोरी, त्यसै गरी वेदनाथ खनाल उहाँको कान्छो ज्वाइँ। यसरी नाति नातिनीहरू धेरै छन् रहेछन् उहाँका, सन्दीप, सुदीप, गोकर्ण, आर्यन, आयन, त्यसै गरी नातिनीहरू सिर्जना, सीमा, सुषुमा, सङ्गीता अहिले अस्ट्रेलियामा हुनुहुन्छ, सीता जापानमा, सरिता, सपना, सरला, आर्यन लगायतका।
सन्जु सन्तोष सन्तोषी सन्तोष नानो सिर्जना विमला शर्मिला निर्मला जम्मै जापानमा मेरो त बाबु।
ओहो, उहाँको बहिनी सरीमाया लामिछाने हुनुहुन्छ, धम्पन प्रसाद लामिछाने उहाँको ज्वाइँ साहब यहीँ ठक्क आएर बस्नु भएको छ।
धमन प्रसाद।
तपाईँ नै हो है?
मै हो।
कति वर्षमा बिहा गर्नुभएको? उहाँ कि तपाईँ 30 वर्ष हुँदा?
मैले बिहा गरेको 30 वर्ष, दोस्रो बिहा गरेँ।
ए
पहिले बिहा त अगाडि गरेँ हो, 22 वर्ष, 22 वर्ष,
कहिले गर्नुभएको थियो? 22 वर्ष। कति वर्ष केटी ल्याउनु भएको थियो त नि?
15 वर्ष केटी।
किन त्यति सानो ल्याएको त?
दोस्रो बिहा गर्दा पनि दिएन कसैले, त्यस्तै भयो।
गाउँमा कति अर्गानिक, कसैले कसैलाई ढाँट्दैन। त्यसै गरी मिरा माया लामिछाने आमा आज कस्तो लागेको छ
आज मलाई पर्लै बाबु खुसी, यस्तो खुसी त खुसीको खुसी।
तपाईँको नाचगान हेर्दाखेरि तरकारी नि डढेर गएको, भात नि डढेर गएको, हेर्नु यति रमाइलो यहाँ आज म सकेर आने होइन, यो गाडी पाएर आएको। धेरै धेरै धन्यवाद।
छोरा मलाई चाहिँ अरू केही चाहिँदैन, मलाई इन्द्रेणी ल्याइदियो भने। त्यस्तै म युएमा काम गर्दाखेरि
युएईमा?
एउटा सहकर्मी साथीले पैसा सङ्कलन गरेर हामीले चाहिँ इन्द्रेणी जानुपर्छ, तपाईँको मैले चाहिँ यसो आशा गरेको छु सर जाउँला है छुट्टीमा भन्नुभएको थियो। त्यो भनेको 15 दिनमा म हृदयघातबाट जानुभयो, हृदयघात भएर मर्नुभयो मेरो साथी युएमा कार्यरत साथी त्यसरी जानुभयो।
साथी भन्ने साथी।
गएपछि मलाई कता कता दुःख लाग्यो, यस्तो बेड पैसा उठाएर उहाँलाई नै रातो बाकसमा पठाउनु भयो। त्यो भएको हुनाले त्यसको पीडामा म चाहिँ एउटा चाहिँ समवेदना प्रकट गर्न चाहन्छु।
अनि हजुर
इन्द्रेणी पुग्छु भन्दा टुटे सपना, समवेदनाका शब्द लेख्दा मूर्छा पर्यौ तिमी प्रिय आफ्नो देवको लासा देख्दा। गणतन्त्रका साँडेहरू खाछन् रेमिटेन्स खरिएर, मृत आत्माको योगदान हेर्नुहोस् रातो बाकस भरिएर। लाखौँ सपना सजाएर, लाखौँ सपना सजाएर आफै बेची विदेश टेक्दा फर्की आउला नरौ प्रिय भन्थ्यौ अरे बाटो छेक्दा। तिमी बिनाको भविष्य, तिमी बिनाको भविष्य नहोलान् कि उनका साहसहरू, साउन हुन्छन् सबको आँखा सम्झी ल्याउँदा त्रासहरू। सपना तिम्रा थिए होलान्, सपना तिम्रा थिए होलान् सुखी परिवारका आशाहरू, आफूसँगै लिएर गयौ बाल बच्चाका गाँसहरू। आँसु झार्दै बाटो हेर्छिन्, आँसु झार्दै बाटो हेर्छिन् छेउमै आई तगारोका, जिउँदो पाउले आँगन टेक्दा मूल्य थिएनन् अँगालोका। तर हाँसो कहाँ लेख्यो, तर हाँसो कहाँ लेख्यो दैवले पनि दुखीमाथि, छाती पिट्लिन् बुढी आमा बुढेसकालमा छैन लाठी। न त पुगे तिम्रो इच्छा, न त पुगे तिम्रो इच्छा, न त रहे जीवन जिउँदो, हृदयघात रूपी काल आई तिम्री प्यारी पुछिन् सिउँदो। एक्लै तिमी शान्त भयौ, एक्लै तिमी शान्त भयौ, तर छायौ लाखौँ रुने पाइला तिम्रा डगमगाएन, थेग्यौ पहाड विध्वंस हुने। शब्दरूपी फुल तिमीलाई, शब्दरूपी फुल तिमीलाई अश्रुधारा जल चढाउँछु, गाह्रो भयो भने बिछोड रूपी मन सम्हालेर बहलाउँछु। कोरिरहेछु तिम्रा व्यथाहरू, कोरिरहेछु तिम्रा व्यथाहरू, उर्लिरहेछन् साहित्यिक क्रान्ति, समवेदनासँगै प्रार्थी छु म पाउन् तिम्रा आत्माले शान्ति। इन्द्रेणी पुग्छु भन्दा टुटे सपना, समवेदनाका शब्द लेख्दा मूर्छा पर्यौ तिमी प्रिय आफ्नो देवको लास देख्दा, आफ्नो देवको लास देख्दा।
दर्शक ज्ञानेन्द्र अमगाईको यो निकै मिठो कविता साथीको सम्झनामा धेरै धन्यवाद छ। म ढोक गर्छु तपाईँको यो। आज पक्कै पनि आमालाई कति खुसी होला, यही घरमा कहिले भोकै कहिले नाङ्गै।
बाबु दुःखमा बिताएको थिएँ बाबु, अहिले अब छोराले छोरीहरू सबै
अहिले छोराहरू हुनुभयो, छोरीहरू हुनुभयो, सबै मिल्नुभयो। आमाको लागि छोराछोरी सबै मिले, नन्द अम्माज्यू देउरानी जेठानी सबै मिले, छिमेकी मिले भने कति खुसी हुन्छ, यही हो स्वर्ग।
सबै मिलेर कति खुसी।
त्यसकारण आज कान्छो छोरासँग उहाँ निकै आभारी हुनुहुन्छ।
यही हो स्वर्ग।
सबै दाजुभाइ, 3 दाजुभाइ यहीँ हुनुहुन्छ, उहाँ सिडनीमा हुनुहुन्छ, अरू सम्पूर्ण काका पनि कलकत्तादेखि आइसक्नु भएको छ।
कलकत्तादेखि आउनु बाबु,
सबैलाई धेरै धन्यवाद। आज इन्द्रेणी कार्यक्रम एउटा मेला महोत्सव ठुल्ठुला ठाउँमा भन्दा पनि यस्ता आमाहरूको आशीर्वादले गाउँ गाउँमा चल्दैछ।
आउनु बाबु,
हाम्रो अभियान गाउँमा फर्किएर आफ्नै जन्मथलोलाई अस्ट्रेलिया बनाउने हो, आफ्नै जन्मथलोलाई स्विजरल्यान्ड बनाउने हो, आफ्नै जन्मथलोलाई अमेरिका बनाउने हो।
त्यही गरेर
हामी प्रत्येक छोराहरू पलायन पलायन हुँदै जाँदा यी भीमसेन थापाका पाइलाहरू चालेका यी ठाउँहरू वास्तवमा भोलि विस्तरिएर जान सक्छन्। त्यसकारण पनि गाउँमा आउने हुँदा हामी धेरै खुसी हुन्छौँ। प्रेम कुमार श्रेष्ठ दाईलाई पनि हृदयदेखि सम्झिन्छु। अघि भर्खरै उहाँले भन्नुभएको थियो, कृष्ण भाइ तपाईँको स्टुडियो बन्दैछ, म 5 लाख पठाइदिन्छु है, अस्ति आग लागि भयो भन्ने समाचार आयो भन्नुभयो।
त नि बाबु
कतिजनालाई दुःख लागेको छ, त्यो होइन, किनभने आग लागि इन्द्रेणीमा होइन कार्यक्रममा, तर इन्द्रेणी कम्प्लेक्समा भएको थियो। जहाँ इन्द्रेणीले दुःख देख्छ त्यही निभाउन पुग्छ। त्यसकारण म भित्र आगलागी निभाउनको लागि गएको थिएँ, त्यही भएर भन्नुभयो होला धेरैलाई। समाचार खराब लेख्थेपछि आमाहरूलाई कति चित्त दुख्छ, त्यस्तो खालका समाचारहरू नलेख्थ्यो म कामना गर्दछु। र मान्छेलाई भरममा पार्नु हुँदैन सामाजिक सञ्चारले। यतिखेर नरहरि नेउपाने साथीलाई पनि सम्झिएको छु, रेडियो नेपालका अत्यन्तै प्रिय साथी हुनुहुन्छ उहाँ। मिन केसीजी बोस्टनमा हुनुहुन्छ। शिवजी, तपाईँको जन्मै घरमा आउँदा तपाईँका साथी कति महलमा होलान्, तर यो अर्ग्यानिक घर छ, यो घरले माथि सारे पनि माया प्रेम मोह त यही घरमा छ नि, यही घरको चोटा कोठामा छ, यही हो हाम्रो पुर्खाको हाम्रो शान, पुर्ख्यौली शान।
छ बाबु, यही घरमा छ। पुर्ख्यौली, पुर्ख्यौली बाबु, पुर्ख्यौली।
कस्तो लागेको छ शिवजीलाई आज?
म चाहिँ यो एउटा त्रिवेणीको धाम भन्छु, जसले एउटा दिन दुखीहरूको सेवाको लागि एउटा अभियान चलाएको छ र अर्को एउटा सांस्कृतिक हाम्रो जुन एउटा कला र संस्कृति छ, यो कला र संस्कृतिको संरक्षण गरेको छ र एउटा देशमा विकासको लागि चाहिँ एउटा सरकारभन्दा पनि अहिले इन्द्रेणीले चाहिँ एउटा विश्वास जितेर गाउँ गाउँका तन र मनहरूमा इन्द्रेणी पुगेको छ। यो त्रिवेणीको धाम आज इन्द्रेणी जो हाम्रो घरमा, हाम्रो जुन हामी जहाँ जन्म्यौँ जहाँ हुर्क्यौँ त्यो गाउँमा आउँदाखेरि यहाँहरूको अमूल्य समय, यहाँहरूको व्यस्तता बावजुद पनि यहाँहरूले दिनुभएको समयलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र साँच्चै नै आज म 9-13 वर्षको अस्ट्रेलिया बसाइमा मैले धेरै उपलब्धिहरू गरेँ, धेरै कमाएँ जस्तो लाग्थ्यो, तर वास्तवमा मैले के कमाइ छु आज इन्द्रेणीलाई यहाँ ल्याउन सकेँ, यो नै मेरो जीवनमा सबैभन्दा ठुलो कमाइ जस्तो मैले आज महसुस गरेको छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। शिवजी जस्तै विदेशमा बसेर 24 घन्टा श्रम पोखेर वास्तवमा रगत र पसिना बगाएको त्यो पैसा यस्तै दुखी र अप्ठ्यारोमा परेकालाई साथ दिनुहोला भनेर दिएको त्यही आधार नै हो इन्द्रेणीको बलियो आधार। र यी यस्ता आमाहरूको मायाले बाँचेको हो इन्द्रेणी, आशीर्वादले धानिएको हो इन्द्रेणी।
ए नियाली चोयाको डोकस बाबु देख्न थियो मलाई खुब धोको, निगाली चोयाको डोको बाबु देख्न थियो धोको।
हे सधैँभरि रहिरहन्छ हाम्रो साथ, आउनुभयो हजुरलाई धन्यवाद। तारासँग जुन बिर्स्यो कि मायाले मैले लाएको
ए फुलबारीमा फुलको बेर्ना गर्यौ बाबु दुखीको जयर्ना, बारीमा फुलको बेर्ना गरे बाबु गरिको जयर्ना।
तारासँगै जुन बिर्स्यो कि मायाले मैले लाएको गुण।
बर पिपाल देउराली दाहिने बाम सधैँ यतै गरेको देख्न पाम, बर पिपाल देउराली दाहिने पाम सधैँ यस्तै गरेको देख्न पाम।
आमाले सिन्धुपाल्चोक र मेलम्चीका कुरा गर्नुभयो। हेलम्बु र मेलम्चीमा बनेका घरहरूको हामी निरीक्षण गरेर पनि आइसकेका छौँ। वास्तवमा भुइँचालोमा आएको पैसा सरकारबाट अझै विनियोजन भएको छैन, तर इन्द्रेणीले दिएको म्यान्डेट जनताले 2 महिनामा घरै बनाइसक्नुभयो 27वटा इन्द्रेणी मार्फत बनेका। मलाई लाग्छ यो देशमा गाउँका जनतालाई विकासमा परिचालन गर्न सक्यो भने जनताको विकास हुन्छ। अनि यो घर छोड्ने हो कि बेलुका बेलुका आउनुहुन्छ कहिले काहीँ?
बेलुका बत्ती बालिन्छ। अब जम्मै काठमाडौँमा छन्, दुई तिनजना छौँ। अब कान्छाको परिवार र जेठोको छोरी अस्ट्रेलियामा, अरू माइला छोरीहरू जापानमा, अनि त्यहाँबाट हामी अब 3जना जेठी भएर जेठो छोरो, म नातिहरू जम्मै काठमाडौँमा, अनि यहीँ 3जना बस्यो। के हेर्ने,
पानी पनि छ, धारो पनि छ, मिल पनि छ, मान्छे छैन।
अब छन् त विदेशमा।
नै यहाँ छैन भनेको।
यहाँ त यहाँ त नि बाबु 3 बजे राति उठेर पानी ल्याइन्थ्यो, तर्साम थियो उ त्यहाँ ऊ त्यो डाँडामा।
पहिला धारो थिएन, मान्छे थियो।
अनि त्यहाँबाट त हामी एकै ठाउँमा साथी गएर हेरिसक्यो गुटुमुटु भएर बस्यौँ क्या, उहाँबाट के आयो चल आयो। 3 बजे राति ढुङ्गामा सुत्थ्यौँ, गाडी तिरी धारो थियो, अनि गाडी पालो कुर्न पर्थ्यो, जुन अगाडि जाने भनेर राति उठेर जानु पर्थ्यो।
ओहो, यो त सुर्खेतको लाटिका जात्राको जस्तो रहेछ त होइन? कहिले त 1 बजे गइदियो है?
1 बजे गएर ढुङ्गा सुत्ने, यस्तो जाडो।
ए
अहिले लुगाएर 6 बजे पानी आउँदा पनि भइरहेछ, उहाँ 3 बजे गएर ढुङ्गा सुत्दा पनि भइरहेको थियो। त्यही भएर डह्रो नि भएको क्या अलिकति त। अब अहिले त अलिक साह्रै गोडामा चप्पल नै लगाइदिन्थ्यो गोडा।
हो हो,
म त अहिले पनि मेसो पार्ने फिफ्टी फिफ्टी दुकुटियो म त।
हस्, एकदम हस् त आमा, यो घरबाट उतातिर हिँड्ने धोको थियो हजुर जन्मिया गाउँघर चिन्ने।
हस् बाबु, चिन बाबु धन्यवाद छ बाबु, मेरो राजा जस्तो राजाभन्दा पनि बढी
तपाईँ कहाँनिर यहीँ भन्नुभएको कि पहिला भत्कियो यो घर?
पछि पुरानो हो अर्को घर बना।
होइन, अझै पुरानो अर्को घर थियो, त्यही जग्गामा अर्को घर बनाएको।
ए, त्यो जगमा बनाएको होइन?
त्यो घरमा त्यत्र घडी थिएन, अनि रेडियो थिएन, अनि टिभी थिएन। अनि त्यहाँबाट ऊ त्यहाँ शुक्र उदायो उदाएन भने शुक्र हेर्थ्यौँ, अनि शुक्र उदाएपछि अनि त्यहाँबाट उज्यालो हुन आँट्यो भनेर नि धारामा दौडिन्थ्यौँ।
यो घर कसको? ए, तपाईँको हो?
हजुर एकदम।
तपाईँ यहीँ जन्मिएको कि कहाँ?
म यही घरमा जन्मेँ।
यही घरमा जन्मिया हो।
हजुर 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 एकदम।
तपाईँ मास्टर साहब हो? ए, तपाईँ त चितवनतिर जानुभयो। यहाँ देख्दा कस्तो लाग्छ?
अब हिजोको र आजकोमा धेरै परिवर्तन छ।
दर्शकवृन्द, आफ्नो जन्मथलो जति राम्रो के हुन्छ?
अलिकति परे कुरा जस्तै म चाहिँ उहाँ आमा जस्तै एउटा अहिलेको नयाँ पुस्तामा युवा पनि, आधुनिकतामा शिक्षक पनि, व्यवहारिकतामा आमाहरू जस्तै म व्यवहारिक पनि। अब म चाहिँ यो घर कुर्ने जस्तै एउटा हिसाबले भाइहरू छोराहरू सबै अन्त म चाहिँ अब त्यो स्कुल त्यही हो, त्यहाँ अब शिक्षण गर्छु।
ऊ त्यो माथिको स्कुल के नाम हो स्कुलको?
हजुर, त्यो श्री भीमसेन प्रावि अहिले आधारभूत।
ए, रामे मन्ज्याङ स्कुल।
हजुर, राम भन्ज्याङको स्कुल। म व्यवहारिक पनि बुढी आमा जस्तो।
पहिला थारामा बाँदर कुर्ने एकजना बस्थे होइन?
बाबु बादल कुरिया
अहिले मान्छे घर कुर्न बस्नु परेको।
मलाई फेरि मेरो भाइहरूले दाईहरूले आमाहरूले दियो,
यो मेरो भतिजालाई दियो, यो भतिजो मेरो।
हामीलाई दियो, माघी बिहा हो हाम्रो।
ए
म परदेश बस्ने, अब छोरीको रखबार यहाँ राखिदिएपछि त सुरक्षा भयो है, त्यो भएर मैले थपक्क ल्याएर यहाँ किनेर राखिदिएको कुरो त्यस्तो।
ल धेरै। यहाँ त धान पनि हुन्छ भाइ, खेतीपाती यहाँ डाले घाँस प्रशस्त रहेछ, भैँसी पनि पालिन्छ होला है।
हजुर हुन्छ।
माथि छ।
हो, यहाँ आतेपाते गर्ने गुरुजी हजुर हो? ओहो गुरु नमस्कार।
नमस्कार सर।
ल है, राम्रो पूजा गर्नुहोस्, देश सांस्कृतिक एकता होस्, सामाजिक क्रान्ति सम्पन्न होस् भनेर है। यो जुदाउने गोरु हो, माघे सङ्क्रान्तिमा जुदाउने हो। अनि जुदाउँदा कति पैसा आउँछ?
पैसा सैसा होइन, त्यति रमाइलोको लागि।
मलाई मार्दैन।
केही सन्तोकी छ, केही गर्दैन त्यस्तो।
ए गोरु त यो जुत्छ,
सन्तोकी छ त्यसो जुत्छ। अलि नजिक नजानु, नजिक नजानु,
हान्दैन। यो गोरु जुत्छ।
जुत्छ। अस्ति जुधे
हेर्नु, गाई भैँसी म गोठालो हुँ, थाहा पाउनु भयो कि नै? कति पर्छ यत्रो गोरुलाई? सानलाई यो गोरुलाई कति पर्छ?
त्यही 25-30 हजार जति पर्छ।
25-30 हजार पर्छ। यो भैँसीलाई कति पर्छ?
यो चाहिँ 1 लाख पर्छ यसलाई।
1 लाख। मार त मार्दैन नि। हेर्नुहोस् त गाउँमै कति आनन्द छ, भैँसी पालो। यो अमृतको कुचो बनाउने हो कि घाँसको लागि?
यो कुचो कुचै हो।
हजुर, कुचो घाँस नि हुन्छ, कुचो नि हुन्छ है।
हुन्छ
यहाँ डाले घाँस प्रशस्त रहेछ। चिउरी छ कि नै? चिउरी हुन्छ कि नै? काप्रो प्रशस्त।
काप्रो टाँकी
अहिले त खानेपानीको समस्या छैन नि?
छैन बाबु अहिले त। अहिले त
लिफ्टिङबाट ल्याएको छैन। तपाईँ जन्मिँदै थिए?
पहिलेका उहिले जमानाकै हुन् बाबु, उहिलेका।
उहिलेका हुन्छ, ओ
बगैँचा अझ भैलो
यो बगुवामा जस्तै बगैँचा छ ए हो र?
छ हो, बगैँचा
ठुल्ठुला आँपका बुट्टा छन् यहाँ। सुन्नुहोस् त, यो बाँस के बाँस हो?
निहाल्यो भने तारुका बाबु, तारुका।
यसको के के भन्छ?
नाङ्लो डोको।
ए डोको, नाङ्लो।
यो पुरानो सौदा लाउँदाखेरि चाहिँ गाडेर गर्ने पनि हो यो बाबु।
यो हेर्नुहोस् त, सानो खालको बाँस। दोहोरी गायक प्रेम अर्याल भाइ, त्यसै गरी दिनेश थापा, अनु छेत्रीको गाउँ पनि हो नामजुङ। त्यसै गरी नरहरि नौपाने रेडियो नेपालमा हुनुहुन्छ, उहाँको गाउँ पनि हो होइन?
हो।
अबिर धेर्नलाई, अबिर धेर्नलाई, अबिर धेर्नलाई दिनु।
टिका टिका टिका
टिका नलाइदिनु क्या, हातमा फुल दिनु।
हरि राम हरे हरि। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य महादेवीं भज महादेवीं भज महादेवीं भज ॐ महादेवीं भज भज महादेवीं भज महादेवीं भज महादेवीं भज महादेवीं सर्वे शक्तिरूपायै जगतां दिशोरी प्रणत क्लेश नाशाय दुर्गा देवीं नमो नमः। हे सच्चिदानन्द धन प्रधान छु मूर्ख पाऊ त विवेक ज्ञान जान्दिन पूजा तब भक्तिनाथ निउराउँदैछु पदमा ममाथ। जलेश वायु यम अग्नि चन्द्र बर्मा बराजु सबका हजुर प्रभु नमस्कार हजार फेर फेरि नमस्कार छ धेर। कात्यायनी माया भवानी भुवानी ईश्वरी संसार सागरी माग्नाम मामुधर कृपामय। ब्रह्मा विष्णु शिव राधे प्रसिद्ध जगदम्बिके मनोभि शीतला देवी परम देई नमो नमः। पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाए बक्सनु हवस् अवतार हजारौँ बनिए।
चिनिन मैले सत्य रामा कसकी छोरी औ नानी ढल्की नाच्ने छमाछम। चिनिन मैले सत्य रामा, चिनिन मैले सत्य रामा कसकी छोरी औ नानी ढल्की नाच्ने छमाछम। चिनिन मैले सत्य रामा, चिनिन मैले सत्य रामा। खै त खै कसकी छोरी औ नानी ढल्की नाच्ने छमाछम। चिनिन मैले सत्य रामा, चिनिन मैले सत्य रामा।
क्यामेरा भन्दा पछाडि नाचिदिनु होला, अगाडि नआइदिनु होला।
पहिलो प्रधानमन्त्री भीमसेन थापाको यो थलो खड्गजङ थापाको श्रीमती इन्द्रकुमारी थापाले 1985 तिर बनाएको यो सातो बाटो चारकुने चौतारामा आजको विशेष कार्यक्रम साँच्चै शिवजीले जुन एउटा सोच गर्नुभयो आमाको सपना साकार पार्ने, मलाई लाग्छ मेरो आमा बितेको धेरै वर्ष भयो, तर एउटा आमा बितेपछि लाखौँ लाख आमाले त्यस्तो माया दिनुभएको छ जहाँ मलाई आमाको न्यानो अनुभूति प्राप्त झन् भइरहेको महसुस भएको छ। मेरो आमा माथिबाट हेर्दै हुनुहोला, खुसी हुनुहोला, त्यही हो जिन्दगी। यो कलाकारै कलाकारहरूको गाउँ हो, वीर पुर्खाहरूको ठाउँ हो। यहाँ गोर्खाका हरेक ठाउँमा कहिले ऐरीभन्ज्याङ कटाले, कहिले बारपाक भुइँचालोमा, कहिले कुन ठाउँमा, कहिले कुन ठाउँमा हामी इन्द्रेणी टिम बार बार हिँडिरहेको छ। आज विशेष गरी आइसना अस्ट्रेलियाको NSW र ACT को पहिलो सचिव, त्यसै गरी नामजुङ सेवा समाज अस्ट्रेलियाका अध्यक्ष, यो गाउँको एकदम कर्मठ छोरा, आमाले भने पुरा गर्ने त्यही हो छोरा, स्वर्गीय खड्क प्रसाद बन्जरा बुवाको आत्माको चिर शान्तिको कामना गर्दै उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
हे नियाली चोयाको डोको बाबु देख्न थियो मलाई खुब धोको, नियाली चोयाको डोको बाबु देख्न थियो मलाई खुब धोको।
आहा, यस्तो आमा भएपछि अनि कसले भन्छ वास्तवमा आमा छैन, बुवा छैन। जसका छैनन् त्यसलाई थाहा हुन्छ कस्तो पीडा हुन्छ। त्यसकारण बुढाबुढी बाबुआमाको लागि सबै छोरा छोरी नन्द अमाजु तल्ला घर माथिल्ला घर आफन्तजन मिलिदियो भने आमालाई अरब कमाए जस्तो हुन्छ।
सबैले ताली नाच्ने है। हेलो। ए हुन सक्छ आज त जेनी आइपुगियो गोर्खाको ढुसेनी बतासैले, आज त जेनी आइपुगियो गोर्खाको ढुसेनी बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे तिम्रो पनि चञ्चल छ मन त हाम्रो गोर्खा, कस्तो छ भन त बतासैले। चञ्चल छ मन त हाम्रो गोर्खा, कस्तो छ भन त बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ए मेरो मन चुडायो बतासैले।
ए त्यही भएर आइपुग्यो साइलो जताततै, रमाइलै रमाइलो बतासैले, आइपुग्यो साइलो जताततै, रमाइलै रमाइलो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे यता भाछन् हे रिमी र झिमिनी उफ्री उफ्री नाच्देऊ भाइ तिमी नि बतासैले। रिमी र झिमिनी उफ्री उफ्री नाच्देऊ भाइ तिमी नि बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ए मेरो मन चुडायो बतासैले।
ए भाँचिए नि यही खुट्टा भाँचिन्छ तरुनी साझ मजाले नाचिन्छ बतासैले, यही कोटा भाँचिन्छ तरुनी मजाले नाचिन्छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे अब तिमीले कसको भर पर्ने, हेर हेर गोर्खाली तरुनी बतासैले। कसको भर पर्ने, हेर हेर गोर्खाली तरुनी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ए मेरो मन चुडायो बतासैले।
ए छत्र आजकल एकदमै डरमा छ, कसलाई हेरम दिदी श्रीमती घरमा छ बतासैले। आज पनि डरमा छ कसलाई हेरम श्रीमती घरमा छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। बस्यो। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे उफ्री उफ्री कम्मर भाँचिदेऊ के जान्छ र, सबै नाचिदेऊ बतासैले। कम्मर भाँचिदेऊ के जान्छ र, सबै नाचिदेऊ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ए मेरो मन चुडायो बतासैले।
ए यस्ता राम्रा कोही पनि पाउँदैन, नाच्छु मात्रै म त मोया चाहिँ लाउँदैन बतासैले। कहीँ पनि पाउँदैन नाच्छु मात्रै, मोया चाहिँ लाउँदैन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे छ तिम्रो हे डराउने बानी, काजल जस्तै रहेछिन् नि ती नानी बतासैले। डराउने बानी काजल जस्तै रहेछन् नि ती नानी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ए मेरो मन चुडायो बतासैले।
ए घरमै छ भो मेरो त साँचो छ, बरु तिमलाई दिदी श्रीमानको खाँचो छ बतासैले। मेरो त साँचो छ बरु तिमलाई श्रीमानको खाँचो छ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे अब मैले अन्त हे पिरती जोड्दैन, श्रीरामले कहीँ गनी छोड्दैन बतासैले। पिरती जोड्दैन श्रीरामले, कहीँ गनी छोड्दैन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। ए मेरो मन चुडायो बतासैले।
ए जोडी मिल्छ दाइसँग माया लाम घाममा सुकाऊ, श्री राम श्री राम बतासैले। दाइसँग माया लाम घाममा सुकाऊ, श्री राम श्री राम बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे रहेछन् यिनले पहिल्यै हे पिरती जोडेको, हाम्री कृष्ण बजैलाई छोडेको बतासैले। जोडेको हाम्री कृष्ण बजैलाई छोडेको बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए मन छ कि नै के भन्छे राजैले, आज दुईटी उडाउँछु भन्छन् दाजैले बतासैले। के भन्छौ राजैले पाए दुईटी उडाउँछन् दाजैले बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे भन्छौ तिमीले हे हामीलाई मन पराछन् बुढी तै आहोलिन डराछन् बतासैले। हामीलाई मन पराछन् बुढी तै आहोलिन डराछन् बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए चाल पाइनौ र मनमाया भुँडीले अर्की भेटे ले भन्छिन् बुढीले बतासैले। चाल पाइनौ बुढीले अर्की भेटे ले भन्छन् बुढीले बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे मोटी भानी ए राम्रै छ बानी दिदी माथि सौता त नजानी
बतासैले। राम्रै छ बानी दिदी माथि सौता त नजानी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो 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 बतासैले।
मेरो आमा जो लगभग 70 वर्षको हुनुभयो, उहाँलाई मैले आमा तपाईँ अब जीवनको उत्तरार्धमा हुनुहुन्छ, तपाईँलाई के छ इच्छा ल भन्नुहोस् भन्ने हिसाबले मैले उहाँलाई सोधेको थिएँ। तपाईँलाई म पशुपति लैदिन्छु कि काशी लैदिउँ कि कुन तीर्थ लैदिउँ भनेर मैले उहाँलाई सोधेको थिएँ। र उहाँले मलाई के भन्नुभयो भने बाबु मलाई तीर्थपुर सकेको बेलामा जाउँला, अहिले मेरो पहिलो तीर्थ भनेको इन्द्रेणी टिम हो, मलाई एकचोटि कृष्ण कँडेल भाटामा लगेर भेटाइदियो बाबु र उहाँको इन्द्रेणीको समूहमा लगेर भेटाइदियो बाबु भन्नुभयो। र मैले के एउटा महसुस गरेँ भने मेरो आमाको जस्तै यहाँ धेरै आमाहरू हुनुहुन्छ, यो मेरो आमा त एउटा प्रतिनिधि पात्र मात्रै हो, सबै आमाले यही कृष्ण कँडेल इन्द्रेणीको टिमलाई आज तीर्थको दर्शन गर्न सबैको चाहना त्यही नै छ भन्ने हिसाबले मैले काठमाडौँको स्टुडियोमा लानभन्दा बरु एकचोटि म गाउँमा नै ल्याएर नामजुङ, बुङकोट, फुजेल, गोर्खा हाम्रो आसपासको सबै छिमेकी हाम्रा सबै आमाहरू हाम्रो सबै बुवाहरूलाई एकचोटि दर्शन गराइदिउँ भने म पनि त्यो दर्शनको एउटा कुनै पात्र बन्न सक्थेँ कि भन्ने हिसाबले चाहिँ मैले यसमा उहाँहरूको अत्यन्तै व्यस्त कार्यतालिका, उहाँहरू यो अभियानमा हुनुहुन्छ, यो उहाँहरूलाई यहाँ तपाईँहरूमा आएर एउटा गीत गाएर तपाईँहरूलाई मनोरञ्जन मात्रै होइन, उहाँहरूले दिन दुखीहरूको जीवनमा ठुलो परिवर्तन ल्याइदिनु भएको छ। म त उहाँहरूलाई भन्छु कि एउटा सामाजिक सेवाको, कला र संस्कृतिको संरक्षणको र एउटा देश बनाउने अभियानको त्रिवेणी उहाँहरू। यो त्रिवेणी तपाईँहरूले जुन आज दर्शन गर्दै हुनुहुन्छ, यो न तपाईँहरूले काशीमा गएर यो दर्शनको त्यो मोक्ष पाउनुहुन्छ, न तपाईँको चाहिँ कुनै पशुपतिमा गएर पाउनुहुन्छ, जुन इन्द्रेणीको टिमबाट पाउनुहुन्छ। त्यसैले गर्दाखेरि पनि मैले उहाँहरूलाई यो अनुरोध गरेको थिएँ। मेरो अनुरोधलाई स्वीकारेर आज इन्द्रेणी टिम हामी यो गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वार्ड नम्बर 9 नामजुङको सातदोरी स्थित यो बगैँचामा आज हामी कार्यक्रम गर्न समर्थ भएका छौँ। यसमा तपाईँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई म मनैदेखि नमन गर्न चाहन्छु।
तपाईँको बुढी एउटै हो कि पहिला कोही थियो अर्को?
एउटै हो।
पक्का?
पक्का।
कोही आयो भने नि म हो भन्दै
आउँदैन।
हजुरलाई त साँच्चै पाप लाउने छ। त्यति बेला हामीले माया गरेर रुमाल साटासाट गरेका थियौँ, चस्मा नि मैले किनिदिएको थिएँ। अब फिर्ता लिनुपर्ने अवस्था आएको छ के नाति नतिना। यो चस्मा मैले दिएको लाएर यसो सबै नाति नतिना हेर्न पाउनु भएको छ। अब चस्मा पाउने आश मान्नुभयो होला बिचरा।
छैन,
हो, यसरी लजाउनु पर्छ। अब यति बेला झुट बोलेपछि यस्तै हुन्छ। अब यो चस्मा आफू लगाएर तरुनी भएर हेर्छु, उता नाति बाबुले पनि मन पराइराख्नु भएको छ मलाई। हो, पहिला पहिला माया गरेका थियौँ, बिर्सिनु भएको छ। अब उता झिल्केले आँखा लगाइसक्नु भएको छ, हारेर जानुहुन्छ। धन्य हो।
छैन, ला छैन,
अब त्यति बेला पिरतीमा लायो ठुलो सत्ता, अब एक्लै चस्मा खाली आँखाले जानुस् उतै कलकत्ता।
हजुर, हुन्छ हजुर, हुन्छ हुन्छ।
हो ल बाई बाई। यस्ता मान्छेसँग फेरि भेट्न नपरोस्, तर चस्मा चाहिँ फिर्ता नदिउँ जस्तो लागेको छ। हो के नाति नतिना हो। उता नातिनीले पनि मागिराख्नु भएको छ, आँखा नलाए हुन्छ यो मान्छेले, पहिल्यै मलाई धोका दिएर फेरि चस्मा लाएर हिरो भएर पो हिँड्नु भएको रहेछ। बरै एकछिन लाएर हेरौँ न बरै कस्तो देखिँदो रहेछ। आहा, कति राम्रो।
अब सधैँ लाए नि भयो नि त। मेरो बुढी नै भन्छु म।
आहा, यो के भयो फेरि लाउन आएन फेरि, कस्तो देखिया छु?
गजब गजब।
आहा, चटक्क सुहाएको छ बिचरा। अब एक्लै जाने भयो उता।
अहिले त मेरै बुढी जस्तो देखाएको छु मैले त।
जान पाउन सोच्या होला धनगढीको बसमा, आज ठ्याक्कै फिर्ता लिए मेरो आफ्नै चस्मा। हो नि, साह्रै राम्रो देखिया छु क्यार, तर चक्कर लाउँदो रहेछ धेरै वर्ष पहिला किन्या भएर।
हजुर।
बिचरा मन किन दुखाइदिनु लिनु, जाने बेला सम्झाउने बिर्साउने, यही चस्मा हेरेर मन बुझाउनु।
हजुर।
लौरो त हराउनु भएछ क्यार।
हरा छैन।
हो, नहराउनु चस्मा नि नहराउनु। ल फेरि भेटौँला हजुर। साह्रै माया लाउँछ छुट्ने बेलामा।
चस्मा अब माया लाए राखिदिनु नि त, के छ?
होइन, त्यही मायाको सम्झना राखौँ न हजुर, छुट्ने बेलामा साह्रै मन रुन्छ मेरो।
धेरै धेरै धन्यवाद छ। रबिन लामिछाने, त्यसै गरी जेरी, त्यसै गरी अरू गोर्खाका जति कलाकार छन् ती सबैलाई सम्झना गर्दै, मेरो मित्रलाई बहुत सम्मान गर्दै, म जत्रै हुनुहुन्छ यस्तो ठुलो क्षमता भएको, विदेशमा बसेर पनि यति धेरै राम्रो काम गर्ने, आमाको चित्त बुझाउनुभन्दा ठुलो कुरो केही पनि छैन। तिम्रो नाम के हो?
कृपा नेपाली।
कृपा नेपाली। तिम्रो नाम के हो?
मेरो नाम पुनम नेपाली।
मलाई चिन्यो? के हो मेरो नाम?
कृष्ण कँडेल।
आज कस्तो लाग्यो यहाँ?
राम्रो लाग्यो।
गीत गाउन आउँछ तपाईँहरूलाई? एउटै आमाका छोराछोरी हो कि छुट्टा छुट्टै?
उसको बाबा चाहिँ हाम्रो अङ्कल पर्छ।
ल गीत गाओ त नानी हो।
हे आकाशैमा चिलघुमा फनाना, हजुरको नाम के हो भन्नु न, फुल्यो गुराँस, भनम कि नभनम एउटा कुरा छ, कहाँबाट मुरली र अन्को कृष्ण सर नदिनु दस फनको फुल्यो गुराँस, भनम कि नभनम एउटा कुरा छ, भनम कि र अन्को कृष्ण सर नदिनु दस फनको फुल्यो गुराँस, भनम कि नभनम एउटा कुरा छ, भनम कि नभनम एउटा कुरा छ। हेरिरहेको होला भनेर आएछौ नि हिरो झैँ बनेर धनगढीको बसमा, मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
चक्लेट नखानु, दाँत किराले खान्छ, कापी कलम किन्नु है। 1000 तिमीलाई।
कहाँ गाउन सिकेका हो नानी?
आफै सिकेको।
दुई बहिनीले सँगै गाउँछौ? कहाँ कहाँ गाउँछौ?
हामीले अस्ति नै भाइको छेउमा पनि गएको थियौँ।
तिमीहरू चकचक कतिको गर्छौ?
धेरै त गर्दैनौ।
पढ्न दुईटीमा को छ तकडा?
दुइटै छ।
सबभन्दा रुन्चे को छ?
म त छैन।
ऊ नि, तिमी रुन्चे हो?
छैन। फुर्के धागो कपालैमा सरम मानी मानी, फुरुक फुरुक पर्दै आए ठुलै घर छानी, ए घन्की दे मादलु, ए मादलु भाँच्ने हो कम्मरा, घन्की दे मादलु भाँच्ने हो कम्मरा।
घन्की दे
धन्यवाद छोरी। मलाई चिनेको थियो पहिल्यै, कहाँ देखेर चिन्यो?
मैले टिभीमा।
टिभीमा राम्रो कि यहाँ राम्रो? म तिमीहरूका आमा छन् कि नै?
यहीँ राम्रो। छैन।
दुवै नानाको आमा छैन?
छैन।
कहाँ जानुभयो? चक्लेट नखानु, दाँत किराले खान्छ, कापी कलम किन्नु है। 1000 तिमीलाई। बा कहाँ हुनुहुन्छ?
हाम्रो बाबा चाहिँ इन्डिया जानु भएको छ।
ए उसो भए कसले माया गर्छ त तिमीहरूलाई यहाँ?
हजुरआमाले।
ए कतिमा पढ्छौ नानी?
म 4मा।
तिमी कतिमा?
5मा।
ऊ त फेल भएर नि 5 कक्षामा हालिदिएको बाबाले।
हो?
हो।
तिमी त फेल हुन्नौ?
हुन्छ।
फेल हुन मन लाग्छ कि फर्स्ट हुन मन लाग्छ?
म फर्स्ट।
अब तिमीहरू राम्रोसँग पढ्नु होइन? तिम्रो अभिभावक को?
बाबा र हजुरआमा।
फोन गर्नु भएको छैन पहिलो गएको आमाले? माया गर्नुहुन्न? कतिको माया लाग्छ आमाको?
मलाई त लाग्दै लाग्दैन।
किन?
हामीलाई त छोडेर जानुभएको थियो।
भाइ बहिनी छन् कि नै तिम्राहरू?
भाइ त छैन, बहिनी मात्रै छ।
यो बहिनी हो?
हो।
उसो भए 1000 पायो तिम्रो बहिनीले। लो हेर्नुहोस् त दर्शकवृन्द, इन्द्रेणी भनेको दुःखमा पनि हँसाउने चिज हो। यी साना छोरीहरू यति राम्रा छन्, तर यति राम्रा छोरीलाई छोडेर जाने आमा कस्ती हुनु होला? दुवै बहिनीले त्यस्तो मिलाएर गीत गाउनु भएको छ। यी छोरीहरूलाई कोहीले यदि पढाइदिनुहुन्छ भने 9841 48 98 35 फोन गर्नुहोला। यी साँच्चै टाढा छन्। यी छोरीहरूलाई पढाएपछि त मजाले पढ्थ्यौ कान्छी?
पढ्छौँ। पढ्छौँ।
के गर्छौ यो पैसा?
कापी किन्छु।
त्यो पैसा के गर्छौ?
कापी कलम किन्ने।
बुवा नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नाम के हो?
नाम मेरो सुनबहादुर रोका हो।
सुनबहादुर रोका। घर कहाँ हो?
गैरुङ।
कति छन् यस्ता छोराछोरी?
यस्ता छोराछोरी तिनवटा नै अहिले छोराहरूको, अरू त हुर्किसके नि अब।
यी सबै तपाईँका बच्चा हुन्?
हजुर।
कसका? तपाईँका छोराका?
नाति मेरो।
नाति र नातिनी बुहारी खै?
नातिनी बुहारी छैन, छोडेर गइदियो त नि नातिहरूलाई।
कतिवटा बच्चा छोडेर?
तिनवटा बच्चा छोडेर।
यी दुईटा, एउटा सानो। कोसँग गयो?
खोइ कोसँग गएको, अब धेरै टाढा गएको, अब कता हामी खोज्नै नगएको अब।
छोरा खै त? छोरा घरमा सम्पत्ति छ कि छैन?
छोरा दिल्लीमा छ। सम्पत्ति अलिअलि होला नि, के सम्पत्ति नि अब हामीहरू जस्तोको के सम्पत्ति हुन्छ र नि, अलिअलि यसो बस्ने ठाउँ छ त, अब के।
हेर्नुहोस् त, मान्छेको मनै त हो। यति साना छोराछोरीलाई चट्ट छोडेर एउटा बाहिरको केटासँग हिँडिदिने आमालाई पनि आमा नै भन्छौँ हामी। करोडौँ करोडौँमा एक दुईजना त्यस्ता आमा हुन्छन् जसले आमा भन्न पनि अप्ठ्यारो पार्छ। के कारण? पहिला केही थाहा पाउनु भएको थिएन घर छोड्ला भन्ने?
अब घर छोड्ला भन्ने के थाहा हेर्नुहोस्, अब बेग्लै बसेको मान्छे अब छोड्ला भन्ने थाहा भएन, नातिहरूलाई अब त्यसै छोडेर गयो अब के गर्ने।
ए भोलिपल्ट थाहा पाउनुभयो?
अब भोलिपल्ट थाहा पाइयो त नि, अब के गर्ने।
दाइ यसको बारेमा अलिकति भनिदिनुहोस् न।
उहाँको नाम चाहिँ खास सुनबहादुर रोका, यो शहीद लखन 6 गैरो। अब उहाँको छोराको नाम चाहिँ रेशम रोका। उहाँ चाहिँ इन्डियामा चाहिँ अब मद्दी गर्नुहुन्छ। अनि छोरा बुहारी चाहिँ सुमित्रा रोका भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ विगत 6 महिनादेखि 3टा छोरा, जेठा छोरा त्यो बाबु हो।
ए यो बाबु तिमी जेठा हौ बाबु, नाम के हो तिम्रो?
रेमन रोका।
कति वर्षको भयो? 8 वर्षको। मामुको याद आएको छ कि नै? किन आउँदैन? हेर्नुहोस् त, सानो बच्चा धरधरी रोयो। यो सानो बच्चा त 8 वर्षको हो, बुझ्ने भएर रोएको छ। आमा हुनेहरूलाई त के थाहा हुन्छ र, आमा नहुनेलाई थाहा हुन्छ। यो जाडोमा यस्तो छ। यस्ता सहरमा जाँदा कुकुरले खान पाएन भनेर कुकुरलाई कति धेरै माया गरेका छन्। सायद एउटा परिवार पाल्नेलाई भन्दा एउटा कुकुरलाई धेरै खर्च सहरमा हुन्छ। तर गाउँघरमा यी कुकुरले जति पनि माया पाएका छैनन् यी साना साना छोरा नानीले। यस्ता राम्री छोरीहरूलाई छोडेर जाने पहिलो जाने आमाको पनि मनै हो। मलाई चिन्यो? मलाई चिनेकै छैन? टिभी छैन घर? घर टिभी छैन। कति राम्रो अनुहार छ। यो परिवारका बच्चा बच्ची पढाइदिनुहुन्छ भने तपाईँहरूलाई महाधर्म लाग्नेछ।
नानी, तिम्रो नाम के हो?
बिना कोइराला।
बिना कोइराला। यिनको बहिनी होइनौ तिमी?
होइन, दिदी हो।
छोरा ऊ बाउ बित्या अहिले 13-14 महिना भयो।
तपाईँलाई त बडा दुःख रहेछ है बा।
दुःख त नि।
तपाईँको बुढी खै त?
घरमै छ हजुर।
तपाईँ कति वर्षको हुनुभयो?
म हजुर 11 साल जन्म, अहिले धेरै वर्ष नै भयो।
तपाईँले नि यी छोरा छोरी नातिनीलाई राम्रो हुर्काउनु होला। यहाँहरूले तपाईँले 500, 1000, 2000 दिनुहुन्छ, त्यो पैसा मैले यस्तै यस्तैमा बाँड्दछु। शिव बन्जरालाई पनि जोरदार ताली, आमालाई पनि जोरदार ताली। यदि तपाईँको आमाले इन्द्रेणी बोलाउनु भएको थिएन भने यी बालबच्चालाई कसैले देख्न पाउँथेनन्। सधैँ सुनबहादुर रोकाको पीडा नाम सुन्छ, साँच्चै जिन्दगी आँसुमा डुबेको छ। रु 50,000 कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनका तर्फबाट हामी उहाँको बुवालाई दिनेछौँ। हेर्नुहोस् त, सानो बच्चा कसले सुताउँछ? तपाईँले?
छोरीले सुताउँछ अनि आमाले सुताउँछ।
तपाईँलाई कस्तो लाग्छ यी सबै देख्दा?
सुताउँछु, अब नातिहरू मै सुताउँछु, ठुलोलाई सानोलाई सबै, अब एकै ठाउँ अन्त सुताउँछु।
कस्तो लाग्छ जिन्दगी बुवा?
दुःखै दुःख जाने भयो जस्तो लाग्छ नि।
मनोज श्रेष्ठ निर्माण व्यवसायी, यसमा 12,500 रहेछ, 10,000 सुनबहादुर बुवालाई यी छोराछोरी पढाउन, नाति नातिना पढाउनको लागि धेरै धेरै धन्यवाद छ है दाई। 2000 इन्द्रेणी स्टुडियोको लागि दिनुभएको छ, जोरदार ताली। शिव बन्जराले पनि यो पैसामा 2500 नानीहरूलाई हाल्नुभएको रहेछ, उहाँलाई जोरदार ताली शिव बन्जरा। यो इन्द्रेणी फाउन्डेसनका तर्फबाट 50,000 तपाईँले है व्यवस्था गरिदिने जिम्मा तपाईँको। म अर्कोचोटि छड्के मारी आउँदा बुवाको पनि लुगा चिटिक्क होस्, बुवाको पनि ट्याक्क परेको लुगा होस्।
म यताउता त्यो अरू घरबाट खर्च गरेर अर्कोको छरछरी खर्च, अब बुढीहरू खर्च खान्न म, यसै कतै पायो भने त खाने मात्रै हो म।
वार्ड अध्यक्षज्यू के भन्नुहुन्छ?
इन्द्रेणीलाई यहाँसम्म ल्याएर आज पीडा इच्छा जुन एउटा व्यक्त गर्नलाई चाहिँ एउटा यो शुभ अवसर मिलाइदिने नामजुङ सेवा समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म हृदयबाट धन्यवाद दिन्छु। आज नामजुङमा किन हामीले यत्रो यति धेरै चाहिँ नि पीडित मान्छे देख्यौँ भन्ने यसभित्र धेरै कुराहरू छन्। हाम्रो यहाँ विकृति छ, विसङ्गति छ। मान्छेले आज हेर्दा हेर्नुहोस्, त्यो बच्चाको आँखाबाट आँसु आउँदा सायद हामी यहाँ सबैको आँखाबाट आँसु आला, आँखाबाट नआए पनि भित्र आत्माबाट आँसु आएछ। यो केले भएको छ? यो वास्तवमा भन्यो भनेदेखि हाम्रो समाजमा त्यसको कमी कमजोरी, त्यसको केही दोष म पनि होला, किनभने मैले पनि त्यसमा जति ध्यान पुर्याउनु पर्थ्यो मैले पनि पुर्याउन सकिनँ होला। तर चाहिँ आज यस्ता यस्ता चाहिँ 3-4 बच्चा पाएर एकजना मान्छे नि जति आउँछन् आमाले छोडेर गएका भन्दाखेरि यो के हो भनेदेखि हाम्रो एउटा संस्कार, हामीले एउटा संस्कार बसाउन सकेनौँ, हाम्रो खानपिनमा राम्रो भएन। म यसलाई के भन्न चाहन्छु भने आदरणीय हाम्रा यहाँका चाहिँ मेरा मित्रहरूलाई चाहिँ हामीले पहिला जे गर्नु छ आफ्नो घरबाट थालनी गरौँ। हामीले घरबाट थालनी गरौँ भन्दा भन्दै हाम्रो 5 वर्ष बित्यो। हामीले आफ्नो घर परिवार सम्हाल्न, घर परिवार मिलाउन नसकेर आज श्रीमती श्रीमानसँग नबस्नुको कारण के छ? त्यहाँ केही छ, त्यहाँ उसले चाहिँ श्रीमानले जाँड खाने, जुवा खेल्ने, काम नगरिदिने, त्यो पीडाले गएको हुन पनि सक्छ, अथवा श्रीमती नै बदमासी भएर गएको हुन पनि सक्छ। मानव आश्रममा मैले यही ठाउँमा बसेर यहीँको मान्छे लिएर गएर चाहिँ मैले त्यहाँ चाहिँ नि मानव आश्रममा पनि भर्ना गरियो। अहिले पनि आज पनि हामी त्यहीँ गएर हाम्रो गाउँपालिकाले 5,11,100 गाउँपालिकाले दियौँ, मैले पनि चाहिँ 2-5 हजार रुपियाँ त मैले पनि दिएर आएँ। हामी त्यस्ता ठाउँमा कृष्ण कणेल जिल्ला के भन्छु भने हाम्रो क्षमताले गर्ने भनेको उहाँहरूको पढ्ने व्यवस्था मिलाउने हामी एउटा जनप्रतिनिधिको अनि यहाँका चाहिँ समाजको दायित्व हो। उहाँहरूलाई चाहिँ कुनै पनि ठाउँमा लिएर गएर पढाउन, निःशुल्क पढाउने चाहिँ व्यवस्था गर्ने। मैले भन्नु छ भने यहाँको विद्यालयमा यहाँ जो जो पढ्न बस्छ तिनीहरूलाई ड्रेस दिने जिम्मा लिएको छु मैले। उहाँ असहाय नसक्ने हुनुहुन्छ भने मैले पोहोर पनि दिएको छु, अहिले पनि मैले चाहिँ एक दुईजना मान्छे तिमीहरू यहाँ पढ्न बस, मैले ड्रेस दिन्छु भनेको छु। यहाँहरूप्रति म आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
नानी हो, ल अन्तिममा एउटा गीत सुनाऊ।
पिटिक पिटिक हिँड्ने घोडा आइपऱ्यो नि जुत्न, भारी पकाइ परेपछि के सक्थ्यो र कुद्न, ए घन्की दे मादलु, घन्की दे मादलु, भाँच्ने हो कम्मर, पिटिक पिटिक हिँड्ने घोडा आइपऱ्यो नि जुत्न, भारी बोकाइ परेपछि के सक्थ्यो र कुद्न, ए घन्की दे मादलु।
खन्किदे मादलु भाँच्ने हो कम्मर, घन्किदे मादलु भाँच्ने हो कम्मर।
पैसा तिमीहरूलाई पढ्नको लागि हामी 10-10 हजार दिन्छौँ है। आमा पहिले गएर रहेछ दुवैजनाको। कृष्ण गुरुङजीले रु 5000, बुद्धिजीवी युवा समूह घैरुङका अध्यक्ष कृष्ण गुरुङले रु 5000 यी बच्चालाई अझ थपिदिनु भयो। जोरदार ताली। 1500 राम ढकालले जोरदार ताली। सोभिता अगुवाईले 500 जोरदार ताली। अनिल ढकालले 500। कृष्ण नेपालीले यो सानो बाबुको लागि 2000। बुवा बितेको हो? आमा कहाँ नि?
ज्यामसरामा।
बुवा बित्नु भएको रहेछ।
मेरै छोरीको।
आदरणीय कृष्ण कणेलज्यूको उपस्थितिले हामी हर्ष उल्लास छौँ। यो कार्यक्रमको लागि सहयोग गरिदिने हुने सम्पूर्ण महानुभावहरू, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैलाई मेरो मुरी मुरी धन्यवाद भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यी 10,000 छ है। यो पैसा यी बच्चा बच्चीलाई बाहेक तपाईँले चलाए भत्ता दिन्न नि भोलि पर्सि।
चलाउँदिनँ मैले, यिनलाई नै खुवाउने हो। बाउ जड्या छ, खाता
खोलेर राखिदिनुहोस् है।
हजुर, खुवाउन नि पर्यो नि।
नाम के हो?
रूपा।
रूपा के?
नेपाली।
बुहारी पहिले गएको हो?
हजुर।
कसले पालेको छ यो बच्चालाई?
मैले पालेको छु।
10,000 छ है, यिनको लागि खर्च गर्नु होला है।
होस्।
ए बाबु के हो नाम? नवराज हो? घर कहाँ हो? क ख। ए तल हो। तपाईँ नाम के हो?
मेरो सुन्दरबहादुर विक।
तपाईँको के नाता पर्छ यो?
मेरो मामाको छोरा।
मामाको छोरा। यो 20,000 लगेर उसको खातामा राखिदिनुहोस् है।
हस्, हुन्छ, ओके।
तपाईँ शिक्षक हो होइन, के भन्नुहुन्छ?
इन्द्रेणी कार्यक्रम त मैले पहिलादेखि नै हेरिरहन्थेँ होइन, प्रायः म छुटाउन्न, धेरै खुसी लागिरहेको छ। यो जुन नामजोङवासीको लागि पनि बडो गौरवको कुरो भइरहेको छ जस्तो लाग्छ मलाई।
हामी अहिले रु 90,000 यहाँ विभिन्न पीडितलाई बाँडेका छौँ। आमाहरूले खाइ नखाई 1500 2000 भन्दै जोगाएर दिएको पैसा यस्तै यस्तै ठाउँमा हामी हरेक ठाउँमा दिँदै जान्छौँ। शिव बन्जरा आजको कार्यक्रमका आयोजक, यतिखेर उहाँ विदेशमा बस्नुहुन्छ अस्ट्रेलियामा। नामजुङ सेवा समाजका अध्यक्ष, अत्यन्तै प्रिय व्यक्तित्व।
धेरै धेरै धन्यवाद। यो एउटा ठुलो इच्छा आज पूर्ण भएको छ र जुन इन्द्रेणीको एउटा तीर्थस्थलको आज हामीले गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वार्ड नम्बर 9 सातदोबटीमा दर्शन गर्न पाएका छौँ र यही तीर्थस्थलबाट मेरो स्वर्गीय बुवा जनावर प्राणीको माया, यसमा पनि विशेषतः गौ माताको चाहिँ अत्यन्तै माया गर्नुहुन्थ्यो र उहाँको नाममा मेरो आमाको इच्छाअनुसार मैले 5000 चाहिँ यो गौशालाको गाईको लागि व्यवस्थापनको लागि मैले हस्तान्तरण गर्न चाहन्छु। त्यसपछि अरू 45,000 रुपियाँ, 30,000 रुपियाँ चाहिँ इन्द्रेणीको जुन स्टुडियो बन्दैछ त्यो स्टुडियो निर्माणको लागि 30,000 रुपियाँ, 15,000 बाँकी रह्यो। यो 15,000 चाहिँ मेरो विशेषतः आमाको चाहिँ अब इच्छाअनुसार जो दिनदुखी गरिबहरू छन् कृष्ण कणेलकै हातबाट वितरणको लागि चाहिँ म मेरो आमाको हातबाट
रु 50,000 उहाँले दिनुभएको छ। 5,000 गौशालाको गाईलाई, 30,000 इन्द्रेणीको स्टुडियोको लागि, 15,000 दिनदुखीको लागि। जोरदार तालीसहित सम्मान गर्छौँ आमा कौशिला बन्जारालाई। सबै इन्द्रेणीलाई ल्याउने लाने सम्पूर्ण व्यवस्थापन उहाँहरूले गर्नुभएको, त्यसका लागि धेरै धन्यवाद। रु 50,000। आमा नमस्कार।
नमस्कार बाबु। मैले भर्खर 2 महिना भएको छैन, म मेरो बुढा बिते। मेरो बुढाको नाममा मेरो नातिले अमेरिकाबाट हालिदिन्छ।
अमेरिकामा रहेका नाति चुडामणि नेउपानेको तर्फबाट रु 50,000, त्यसै गरी पोख प्रसाद नेउपानेको तर्फबाट 10,000, त्यसै गरी आमाको नामबाट रु 2,000। उहाँले भन्नुभएको छ उहाँको श्रीमान स्वर्गीय दण्डपानी नेउपानेको आत्माको शान्तिको कामना गर्दै र सम्पूर्ण पितृहरूको नाममा नाति अमेरिका निवासी चुडामणि नेउपानेको तर्फबाट 50,000 र उहाँका काइला छोरा श्री पोख प्रसाद नेउपानेको तर्फबाट रु 10,000 गरी जम्मा 60,000। त्यसमा पनि अपाङ्ग दिनदुखीको लागि 30,000, मृगौला पीडितका लागि 10,000, इन्द्रेणी व्यवस्थापनलाई 5,000, अनाथलाई 15,000, जम्मा 60,000। आमाको 2,000 ताली,
तपाईँलाई 1000 गौशाला,
1,000 तपाईँलाई, 1,000 गौशालालाई भन्नुभयो आमाले। धेरै धन्यवाद। माया देवी ढकाल 1,500, 515 गौशालाका गाईलाई, 500 कृष्ण कणेललाई, 500 इन्द्रेणी टिमलाई भन्नुभएको छ। जोरदार ताली। ढोल प्रसाद लामिछाने उहाँले 12,400, 2,100 गौशालाको गाईलाई, 2,100 स्टुडियोलाई, 4,100 इन्द्रेणीलाई, दिनदुखीको लागि 4,100। गण्डकी गाउँपालिका 3 फुजेलबाट सेवन नेउपानेले जम्मा रु 9,000, इन्द्रेणी व्यवस्थापनलाई 3,000, दुखी पीडितलाई 3,000, गौशालालाई 3,000।
गण्डकी गाउँपालिका 4 फुलेल भेडाबारीका मित्रप्रसाद सिमखडा र श्रीमती कोपिला सिमखडाले इन्द्रेणी व्यवस्थापनलाई 3000, दुखी पीडितलाई 3000, गौशालालाई 3000। जोरदार ताली उहाँलाई। पूर्णप्रसाद लामिछाने रु 5000, 2000 स्टुडियोलाई, 1000 गौशालालाई, 2000 पीडितलाई। खिना देवी ढकाल 10,000, यसमा 4000 स्टुडियोको लागि, 3000 गौशालाको गाईको लागि, 3000 दुखी पीडितलाई उहाँको नातिनीको नाममा दिनुभएको छ। रामरिका ढकाल 5000, 1000 गौशालाको गाईलाई, 3000 स्टुडियोलाई, 1000 दुखी गरिबलाई। धर्मदेवी ढकाल 2000 गाईलाई, 2000 इन्द्राणीलाई। खिना ढकाल 1000 गौशालाको गाईलाई, 2000 स्टुडियोलाई, 2000 दुखी पीडितलाई। रघुनाथ रेग्मी 1500, 500 इन्द्राणीलाई, 1000 दुखी पीडितलाई। तिलकुमारी रेग्मी 1005 दुखी पीडितलाई। मुक्ति प्रसाद गोतामे, बुहारी सीता गोतामे, पितृ भगीरथ गोतामे, श्रीमती ज्ञानुमाया गोतामे, पिता गङ्गाराम गोतामे र ससुरा धनप्रसाद गौतामे रु 5000, 2500 स्टुडियोलाई, 2500 गौशालालाई। दमन्ती माया गोतामे 5000 दुखी पीडितलाई।
हेरिरहेको छु है, यस्तो बढ्दै जाओस्।
माझीटार प्रगतिशील सामाजिक महिला समूहको तर्फबाट 7500, 2500 इन्द्रेणीको भवनको लागि, 5000 दुखी पीडितलाई। रुक्मिणी र दुर्गाप्रसाद काफले रु 5000 दुखी पीडितलाई। नन्दी कुमारी काप्रीले रु 2000 दुखी पीडितलाई। धर्मदेवी दुवाडी 7000, 2000 इन्द्रेणीलाई, 5000 दुखी गरिबलाई। मिना ढकाल 1100 इन्द्रेणी भवनको लागि पितृको सम्झनामा जोरदार ताली। मेघ प्रसाद अधिकारी पितृको नाममा उहाँले 9000, गौशालाका गाईलाई 2000, इन्द्रेणीको लागि 2000, दुखी पीडितको लागि 2000। जनक प्रसाद अमगाई 2500,
1000 चाहिँ मलाई मनुमाया छोरीलाई दिनु मन लागेको छ।
1500 दुखी पीडितलाई। टुकुमाया ढकालको तर्फबाट 3500 छोरी सङ्गीताको सम्झनामा।
काना लगाइदिन्छु म, कसैलाई दिन्न। ल हेरी ल ल।
उहाँले कृष्ण कणेललाई नै भन्नुभएको छ। हेर्नुहोस् त कति माया छ टुकुमाया आमालाई। सङ्गीता ढकालको आत्मशान्तिको कामना गर्दै 3500 दिनुभयो। 2000 दिनकान्त र चन्द्रकुमारी ढकाल 2000 दुखी पीडितलाई। जुनामाया ढकाल स्वर्गीय पिता हिमाल ढकालको नाममा 4500 दिनुभएको छ। गौशालाका गाईलाई 500, कृष्ण कणेललाई 500, दुखी पीडितलाई 500, दुखी पीडितलाई अझै 3000। मायादेवी रेग्मीले 3100 छ, 1000 कृष्ण कणेल, दुखी पीडितलाई 1000, 1100 इन्द्रेणी व्यवस्थापनलाई। सात बाटो स्वास्थ्य आमा समूहका तर्फबाट जम्मा 12,120 दिनुभएको छ। 5000 स्टुडियोको लागि, क्यान्सर पीडितलाई 7120। धेरै धन्यवाद छ। पुनर्मिलन महिला समूह शहीद लखन गाउँपालिका 9 गगटे टारका महिला समूहबाट 12,005, स्टुडियोलाई 2005, 5000 गौशालाका गाईलाई, 5000 दुखी पीडितलाई। भीमकुमारी काप्री 1500 दुखी पीडितलाई। लक्ष्मी बगाले पितृहरूको नाममा आमा बिन्दमाया पाण्डे, बाबा वेदप्रसाद पाण्डे इन्द्राणी स्टुडियोको लागि 3000, दुखी पीडितको लागि 2105। जोरदार ताली। पदम कुमारी खड्का छेत्री
तपाईँलाई 2500, 3100 इन्द्रेणीको लागि।
2500 कृष्ण कणेललाई, 3100 इन्द्रेणीलाई। हस् आमा। रामचन्द्र भण्डारीले स्वर्गीय पवित्रा कुमारी भण्डारीको नाममा 2000 इन्द्रेणी टिमलाई। सरस्वती ढकालले रु 2000।
क्यान्सर पीडितलाई मेरो छोरीलाई मैले सिभिल हस्पिटलमा 11 महिनासम्म लिएर उपचार गरेँ मैले है। 11 महिना उपचार गरेर मेरो छोरी ठिक भएन। अहिले म खुसीले पनि म नभए पनि मलाई 2000 दिनु लाग्यो। इन्द्रेणीलाई धेरै धेरै मुरी मुरी मेरोबाट धन्यवाद।
हस्, धेरै धन्यवाद। नाम के हो आमा?
पदम कुमारी थापा।
पदम कुमारी थापा। 2505 छ, 1000 इन्द्रेणीलाई, 1505 दुखी पीडितलाई। शारदा देवी भजन समूह भुजेलबाट अध्यक्ष शिवप्रसाद ढकालले 9500, इन्द्रेणी व्यवस्थापनलाई 4500, दुखी पीडितलाई 5000। जोरदार ताली। जानुका पन्तले रु 1000 आमाको नाममा दुखी पीडितलाई। मिना काप्री 6000, 2000 स्टुडियोलाई, बुवाको नाममा 3000 दुखी पीडितलाई, गौशालालाई 1000। ज्ञानेन्द्र प्रसाद अमगाईको आमा र भीमप्रसाद अमगाईको आमा हुनुहुन्छ। नमस्कार आमा, ढोक गरेँ। 87 वर्षीय आमा छायादेवी अमगाईले रु 12,000 दिनुभएको छ। उहाँले वृद्ध भत्ता बुझेर यो दिनुभएको। स्टुडियोको लागि 5000, दुखी पीडितलाई 5000, गौशालाका गाईलाई 2000।
आमा बुवाको सम्झनामा कल्पना अम्गाईले जम्मा 5000, 1000 गौशालालाई, 1000 इन्द्राणीलाई, 3000 रोगी पीडितलाई। लीला काप्री दिदीले 1000 दुखी पीडितलाई, जोरदार ताली। गोमा रेग्मी 5000, 1000 गौशालालाई, 2000 स्टुडियोलाई, 2000 दुखी गरिबलाई, जोरदार ताली। चन्द्रकुमारी ढकाल 2000 दुखी पीडितलाई। कृष्ण कार्की र होम प्रकाश काप्रीले स्वर्गीय बुवा लक्ष्मण काप्री तथा आमा सरस्वती काप्री साथै स्वर्गीय इन्दुकुमारी काप्रीको नामबाट स्वर्गीय लक्ष्मण काप्रीको छोरा बुहारीहरू उहाँले एकमुष्ट रकम 13,100 मध्ये 5000 क्यान्सर पीडितलाई, 3000 इन्द्रेणी स्टुडियोलाई, 1500 गौशाला गाईलाई, बाँकी दुखी पीडितलाई, जम्मा 13,100। आवास ढकाल 1500,
कृष्णलाई 500 रुपियाँ, दुखी गरिबलाई 1000।
इनमाया दाहाल 2000, इन्द्राणीलाई 1000, दुखी पीडितलाई 1000। शोभा लामिछाने 1005 इन्द्राणी टिमलाई, जोरदार ताली। भूमिनन्द लामिछाने 1500, 1000 इन्द्राणीलाई, 500 दुखी गरिबलाई। तपाईँ नाम के हो?
मेरो ईश्वरी थापा।
ईश्वरी थापा आमा हेर्नुहोस् त, आफ्नै छोरा सुस्त मनस्थितिमा हुनुहुन्छ, तैपनि अरूले माग्छन्, तर उहाँले बाबु यो मेरो छोराको तर्फबाट 500 रुपियाँ दुखी पीडित यस्तैलाई देऊ भन्नुभयो। उहाँको जय होस्। आमा छोरालाई मैले दिनुपर्छ कि नै?
पर्दैन बाबु, अहिले दुःख परेछ नि हामीलाई।
आमा तपाईँलाई ढोक गरेँ।
भाग्यमानी होस्।
इच्छाराम दाहाल धादिङ मजुवा 500 गाईलाई, 1000 रुपियाँ हजुरलाई अरे, जोरदार ताली। बटीमाया दाहाल यो 4000 दुखी पीडितलाई दिनु होला भन्नुभएको छ, जोरदार ताली। चिनीमाया लामिछाने 1500 दुखी गरिबलाई। जुनमाया तिवारीले 2550 दिनुभएको छ। पितृको नाममा दुखी गरिबलाई 1500, 1000 ल क्यान्सर पीडितलाई। सोमप्रसाद काप्रीले स्वर्गीय छोरा निरोज बाबु काप्रीको सम्झनामा शहीद लखनऊ नामजुङबाट रु 10,000, स्टुडियोलाई 5000, रमेश प्रसाईलाई 1000, कृष्ण कणेललाई 1000, हिँड्न नसक्नेहरूलाई 1500, मनमाया कृष्ण बजगाई र छत्रसयलाई 500-500 भन्नुभएको छ। धमन प्रसाद लामिछाने, सरीमाया लामिछाने 10,500, चितवन 15, 5000 स्टुडियोलाई, 2000 गाईलाई, 3500 दुखी पीडितलाई। स्वर्गीय चेत प्रसादको सम्झनामा मीरा लामिछानेले नन्दलाल लामिछानेको नाममा 1010 दुखी पीडितलाई। आमा सरीमाया लामिछाने र पिता थमन प्रसाद लामिछानेको छोरी ज्वाइँ कृष्ण बगाले र सुशीला बगाले, चितवन कालिका 6 निवासी कृष्ण प्रसाद बगाले, सुशीला लामिछाने बगालेको तर्फबाट चितवन मानव सेवा आश्रमको लागि 4000, इन्द्राणीको लागि 3000 गरी जम्मा 7000। नामजुङबाट खरीमाया लामिछाने आउनुभएको छ। रु 5000, सासु ससुराको नाममा 1000 कृष्ण कणेललाई, 4000 दुखी पीडितलाई। सृजनशील आमा समूहका तर्फबाट 10,005, उहाँहरूले इन्द्राणी व्यवस्थापनलाई 2000, गरिब दुखीलाई 8005। ज्योति लामिछाने इन्द्राणीलाई 1100, दुखी गरिबलाई 2000। नाम के आमा?
लक्ष्मी बन्जारा।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
3000 छ, 1000 कृष्ण कणेललाई, 1000 आँखा नदेखिनेलाई, 1000 गौशालाको गाईलाई। जोरदार ताली। सुशीला गोतामे, ससुरा गङ्गाराम गोतामे र लक्ष्मीप्रसाद अम्गाई लगायतको पितृहरूको सम्झनामा स्टुडियोलाई 1500, 1500 दुखी गरिबलाई 3000 अनि 500 कृष्ण कणेललाई छुट्टै। खेमजङ थापा 5000, 1000 स्टुडियोलाई, 4000 दुखी पीडितलाई। देवेन्द्र थापा 2000, 1000 दुखी पीडितलाई, 1000 इन्द्राणीलाई। जोरदार ताली। स्वर्गीय केशरबहादुर थापाको नाममा। भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 7 का चामबहादुर कुमार 1500 स्टुडियोलाई, 1000 दुखी पीडितलाई। लक्ष्मी ढकाल 4000, 1000 कृष्ण कणेललाई, दुखी पीडितलाई 3000। छोराको सम्झनामा। हेर्नुहुन्छ इन्द्रेणी?
हेर्छु बाबु, म सधैँ हेर्छु, हजुरलाई देखिरहन्थेँ, आज त राम्रै देखियो। राम्रो
यहाँ राम्रो कि त्यहाँ राम्रो आमा?
एउटै लाग्यो बाबु, उहाँ नि यस्तै हुनुहुन्थ्यो अनि यहाँ नि त्यस्तै हुनुहुन्छ।
जानुका अमगाई 2000 छ, 1000 कृष्ण कणेललाई, 1000 दुखी गरिबलाई।
सधैँ टिभी हेरिरहनु मन लाग्छ, ठुलो छोराले बचा भएर हजुरलाई देखेन।
इन्द्रेणी कहिले लैदिनु? रबिन भाइ घरमा आउनुहुन्थ्यो, रबिन भाइले लिएर एकचोटि न एकचोटि लगिदिनु आमा भन्ने थियो, उहाँको इच्छा भेट्नु मन थियो होइन, यहीँ आएको बेला पऱ्यो, धेरै राम्रो लाग्यो।
राजेन्द्र अमगाई रु 2500, दिन दुखीलाई 1500, गौशालाको गाईलाई 1000। विश्वेश्वर कुमार भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 4 भीमसेन टावर 3000, दुखी गरिबलाई 1500, इन्द्रेणी व्यवस्थापनलाई 1500। नीलकुमारी खड्का 2015 छ, यो सबै दुखी गरिबलाई दिन्छु है आमा। हस्। सोभिता ढकाल 2000 छ, 1500 दुखी गरिबलाई, 500 इन्द्रेणीको गाडीमा तेल भन्नुभएको छ, जोरदार ताली।
केसीमाया लामछाने आमा आउनु भएको छ, उहाँले 5000 ल्याउनु भएको छ। इन्द्रेणीलाई 2500, दुखी गरिबलाई 2500। जोरदार ताली। आमा कतिको हेर्नुहुन्छ?
आउनसम्म आउँछ, बिहान बेलुका कहिले आउँछ, 5 बजे कहिले हुन्छ र हेर्नु पाइन्छ भनिन्छ। आज त यहीँ आएर देख्न पाइयो, रमाइलो भयो। तपाईँलाई विशेष आइयो।
भद्रमाया अधिकारी 103 वर्ष, उहाँले रु 5000 स्टुडियो निर्माणको लागि। सूर्यप्रसाद काफ्री 1500, 1000 दुखी गरिबलाई, 500 स्टुडियोलाई। नाम के हो?
मेरो बिना नेउपाने।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो। म काठमाडौँदेखि नै आएँ यहाँ।
1100 इन्द्रेणी व्यवस्थापनलाई, 1000 दुखी पीडितलाई, 2100। गुणाकुमारी तिमिल सेना 1500 दुखी गरिबलाई। कमला ढकाल 1020 दुखी गरिबलाई, पितृको नाम। कृष्ण कुमारी गोतामे 1000 दुखी गरिबलाई। सावित्री अमगाई 2000, 1050 इन्द्रेणीलाई, 1000 दुखी पीडितलाई। गाईखुर आमा समूह नामजुङ अर्चले जम्मा 14,880, 5000 दुखी पीडित, 5000 स्टुडियो, 2000 व्यवस्थापन, 2880 गौशालाको गाई। हरिराम ढकाल
मेरो आमा अलि बुजुर्ग हुनुहुन्छ, 92 वर्ष हुनुभयो, आउन सक्नु भएन, यहीँ बिसी टारमा हो। त्यसले गर्दाखेरि आमाको इच्छा थियो हजुरलाई भेटेर दिने, आमा ल्याउन अलि असमर्थ भई यसो साधनहरू हुँदाखेरि आमाको तर्फबाट 5000 रुपियाँ हजुरलाई।
2000 स्टुडियोलाई, 2000 दुखी पीडितलाई, 1000 गौशाला गाईलाई। टिका देवी ढकालको तर्फबाट यो पैसा दिनुभएको छ। 95 वर्ष धर्मकुमारी खड्का, जोरदार ताली। दुखी पीडितलाई 3000, उहाँ उपस्थित हुनुहुन्न। यसै गरी हिमकुमारी अधिकारी, उहाँ पनि उपस्थित हुनुहुन्न। इन्द्रेणी स्टुडियोलाई 3000, जोरदार ताली। एन्ताजङ थापा र श्रीमती गुणकुमारी थापा रु 5000, 1000 कृष्ण कणेललाई, 4000 दुखी पीडितलाई। इन्द्रजङ थापा 5100, 1100 कृष्ण कणेललाई, 4000 अपाङ्गलाई। ठाकुर कार्की र श्रीमती दुर्गा कार्की 5100, हाल अमेरिका, कृष्ण कणेललाई 1100, 4000 इन्द्रेणी टिमलाई। मिना अर्याल 1100 दुखी पीडितलाई। भूमिनन्द ढकाल र अनिल ढकाल दुई भाइले स्वर्गीय बुवा नीलप्रसाद ढकालको नाममा 8050, 5050 रोगी पीडितलाई, इन्द्रेणी व्यवस्थापनलाई 3000।
5000 रुपियाँ मैले यहाँ जम्मा गरेर आज हिजो बेलुका चितवनबाट म आएको थिएँ, हजुरहरू आउँदै हुन्छ भने थाहा पाएर। दुवै आँखा गुमाउनु भएका जुन निर्मला मन्नी हुनुहुन्छ उहाँको लागि रु 2000 र स्वर्गीय मेरो हजुरआमा लालकुमारी विकको नामबाट चाहिँ इन्द्रेणी व्यवस्थापनको लागि भनेर 3000 रुपियाँ मेरो बाबाको अनुरोधमा चाहिँ मैले गरेको छु। Thank you.
Dipesh विकलाई जोरदार ताली। उहाँको बुवा र मम्मीले रु 5000 पठाउनु भएको छ। निर्मला मल्लीलाई 2000, इन्द्रेणी व्यवस्थापनलाई 3000, जोरदार ताली। युनिभर्सल थर्ड कन्सल्ट युटिसीबाट रु 10,000।
अध्यक्ष चाहिँ म आफै नै छु र यसको मेन डाइरेक्टर चाहिँ राजेश पुडासैनी र यो finance and administration director Prakash Dhakal भाइ।
यसले के के गर्छ सर?
यसले चाहिँ हामीले विशेषतः यो एजुकेसन्सको अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सवालमा विदेश जाने विद्यार्थीहरू र यहीँ स्वदेशमै पढ्ने विद्यार्थीहरूको लागि हामीले उनीहरूको क्यारियर काउन्सिलिङ, उनीहरूको विदेश जानेहरूको भिजा लगाउने, भिजा लगाउँदा पनि विदेशमा जसले स्कलरसिप ग्यारेन्टी गरोस् राम्रो राम्रो युनिभर्सिटिजहरूमा उनीहरूको निर्माण गर्नलाई हामी चाहिँ एउटा पुलको भूमिका निर्माण गरिरहेको छौँ।
क्यारियर निर्माण गर्ने, रु 10,000 इन्द्रेणी स्टुडियो निर्माणलाई जोरदार ताली। राम ढकालले स्वर्गीय बुवाको सम्झनामा 1100 दिनदुखीलाई। विष्णुबहादुर विकले निर्मला मन्त्रीलाई 1000 स्टुडियोलाई।